यहाँबाट चाहिँ बुटोल बुटोल हुँदै यताबाट
मान्छेहरूले निकालिदिनु भन्नुभयो।
उता यहाँबाट चाहिँ तानसेन जान्छ यो साइडबाट। ल हेलो गाइस, ल हामी चाहिँ अहिले चाहिँ चन्द्र गेटमा हो। यो चाहिँ चन्द्र गेट। अनि यो चाहिँ पहिला चाहिँ यहाँ चाहिँ घरहरू कम थियो, अहिले चाहिँ पुरै घर बनाएको रहेछ। ऊ यो घर देखाउनु न। ए अलरेडी घरहरू त कस्तो पुरै पुरानो भएछ। र यो चाहिँ पहिला चाहिँ यो चन्द्र गेटमा चाहिँ यो चाहिँ सानो ठाउँ थियो। यो चन्द्र गेट चाहिँ हाम्रो पहिलाको ग्रान्ड फादरले बनाउनु भएको ठाउँ, यो चन्द्र मार्ग। र अहिले चाहिँ अब हामी चाहिँ यहाँबाट लाग्छौँ है त guys. Okay, thank you, bye bye. Hello guys, हामी चाहिँ भर्खरै लुम्बिनी घुमेर अहिले बुटोल आइपुग्यौँ। अनि बुटोलमा आउँदाखेरि चाहिँ हाम्रो चन्द्र गेट, हाम्रो ग्रान्ड फादरले बनाउनु भएको चन्द्र गेट पनि हेऱ्यो। अनि त्यसपछि यहाँबाट चाहिँ डाइरेक्ट बुटोल आएर अहिले चाहिँ यहाँ चाहिँ खाना खाँदैछौँ B11 restaurant बारमा। अब यहाँको खाना कस्तो छ हेरौँ होइन, यहाँ भित्र जाउँ। र हामी चाहिँ यहाँ अहिले भित्र छिर्दैछौँ B11 restaurant and बारमा है त। यहाँको रेस्टुरेन्टको खाना कस्तो छ टेस्ट गरौँ होइन। अनि यहाँको खाना टेस्ट गरिसकेपछि त्यसपछि हामी यहाँबाट लाग्छौँ। अनि त्यसपछि यहाँ सबजना यहाँ चाहिँ एकछिन रेस्ट गर्दैछन्, पुरै टायर्ड भएको अवस्था। ल सबैले हाई गर्दै त एकछिन यता। सबजनाको मुख हेर्दाखेरि चाहिँ सुरुमा पुरा एक्साइटेड भइरहेको थियो, अहिले चाहिँ सबजनाको। अब चाहिँ हामी यहाँबाट चाहिँ तानसेन गइन्छ। तानसेनमा हामीले फुल्ली रेस्ट गरेर त्यहाँबाट अनि त्यहाँको टेम्पलहरू जान्छ। अनि रानी महल आज या भोलि जान्छ, आज सायद रेस्ट हुन्छ अथवा भोलि गइन्छ, हेरौँ रानी महल होइन, त्यही अनुसार हुन्छ। यहाँ सबजना रिया पनि आफ्नै मुडमा छ, ओलिभर आफ्नै उसमा, सबै यहाँ भोकले यहाँ यिनीहरूकै पुरा छटपटिरहेछन्, किनकि अलरेडी एराउन्ड लाइक 3 बजे ठ्याक्कै। अनि त्यही भएर सब बिहानको खाना चाहिँ हामीले थोरै हल्का ब्रेकफास्ट गरेर गएको। अनि त्यहाँ लुम्बिनी जाँदाखेरि लुम्बिनीमा चाहिँ अलि ढिलो भयो, त्यो कारणले गर्दाखेरि अलि टाइम लाग्यो। एनिवे गाइस है त, ओके बाई। हेलो एभ्रिवान, ल आज चाहिँ लुम्बिनीबाट हामी यहाँ on the way to Butwal आएर चाहिँ अहिले बल्ल खाना खाँदैछौँ। एराउन्ड अलरेडी 3 बजिसक्यो। यहाँ सबैजना भोको थिए। बिहानको हामीले चाहिँ सानो ब्रेकफास्ट गरेको थियो। अनि अहिले चाहिँ एराउन्ड 3 3:30 बजीतिर बल्ल खाना खाने बेला भयो हाम्रो। यो बिहानको लन्च हो, डिनर चाहिँ होइन। सबैले यहाँ चाहिँ यसरी खाना खाँदैछन्। सबै यहाँ चाहिँ नबोलिकन आज चाहिँ चुप लाएर सबजना खाना खाँदैछन्। हेलो गाइज, ल हामी यहाँबाट चाहिँ तानसेन जाँदैछौँ। यहाँ सबजना चाहिँ रेडी भइसक्यो। अब यहाँबाट हामी तानसेन जान्छौँ। हामी खाना खाएर अब जानु लाग्यो है त गाइज। ल हेलो गाइज, ल हामी चाहिँ यहाँबाट चाहिँ खाना खायो। अब खाना खाएर हामी यहाँबाट चाहिँ तानसेन जान्छौँ। आज तानसेनमै बस्छौँ आज चाहिँ। Okay guys, anyway we are on the way to Tansen है त guys. Okay, bye for right now है त, बाई बाई।
हिउँ लाग्यो भने त झन् हाम्रो भगवान् भगवान् पौडी
ल यो चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ अहिले बुटोल छोडेर बुटोलबाट अब हामी यहाँ तानसेन जाँदैछौँ। सिद्ध बाबा अलरेडी क्रस गरेर सिद्ध बाबामा चाहिँ हाम्रो जाने विचार थियो, तर अलरेडी ट्राफिक जाम र गाडी राख्ने ठाउँको नभएको हुनाले सिद्ध बाबा जान पाएन।
पौडी सर्छ नि। ए ओ my God, आउनु पर्ने ठाउँ रहेछ। Thank God. अहिले एकछिन के अरे?
एनिवे हामी चाहिँ यहाँबाट चाहिँ तानसेन जाँदैछौँ। बाटो चाहिँ रफ रोड छ, सो हामी केयरफुल भएर जाँदैछौँ।
यो पाहाडको भ्यू दामी त्यो डाँडा हेर्नु न, डाँडा।
ल यो चाहिँ तानसेन हो।
त्यो रमाइलो छ नि त। पहाड छिर्ने बित्तिकै यस्तो राम्रो आउँदो रहेछ त फेरि भ्यू है दाइ।
खतरा खतरा पहाड त यताबाट देख्ने हुन्न।
ओलिभर पो रमायो भाइ पहाड हेर्नु। पानी चाहिँ के कस्तो म चिच्चाको चाहिँ होइन, फोहोर पानी देखेर म त डिप्रेस भइसकेको थिएँ कि म।
राम्रो छ। ल पछाडि यहाँ चाहिँ श्री ल यो चाहिँ तिनौ खोला, यो चाहिँ तिनौ खोला चाहिँ बुटोलसम्म, यो खोला चाहिँ बुटोलको बिचमा बगेर जाने तिनौ खोला।
हेर्नु न पानी कस्तो सफा है। यता।
र यो काठमाडौँदेखि चाहिँ बुटोलसम्म चाहिँ राम्रो बाटो बनाएको छ, यहाँबाट पनि पछि बनाउँछ होला सायद बाटो। हेलो गाइस, ल हामी चाहिँ स्टिल तानसेन जाँदैछौँ बुटोलबाट।
कस्तो राम्रो है भ्यू।
र यो बुटोल टु तानसेन बाटो यही हो, ओन्ली वान लेनको बाटो आउने जाने। र यहाँ चाहिँ पुरा पहाड छ, सबजना यहाँ चाहिँ मस्तले यहाँ हेरिरहेछन् बाहिर। हेलो गाइस, ल हामी चाहिँ यहाँ on the way to Tansen छौँ। ल यसो यहाँ गाडीहरू यस्तरी हिँडिरहेको छ, यो चाहिँ हाइवे। हेलो गाइस, ल हामी चाहिँ यहाँबाट चाहिँ यसरी बाहिर हेर्दैछौँ, यहाँबाट हेरौँ है त। ओ my God, यहाँबाट त खतरा देख्दो रहेछ त यार, डेन्जर छ त। ओ my God,
कसको
ल यताबाट चाहिँ यो चाहिँ यहाँबाट चाहिँ बुटोल बुटोल हुँदै यताबाट उता चाहिँ यहाँबाट चाहिँ तानसेन जान्छ यो साइडबाट।
मान्छेहरूलाई निकालिदिनु भन्नुभयो?
र यो चाहिँ पहाड, लुक एट here. ल यहाँ चाहिँ म छु यहाँ चाहिँ, तर यहाँबाट चाहिँ तल चाहिँ
कतिसम्म निकालिदिने हो?
यस्तो छ बाटो। यहाँ चाहिँ पुरै कति माथि आएछ ल हेर्नु त। यहाँबाट हामी यहाँ तल हुँदै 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 यहाँ माथिबाट यहाँ आएको। ल हेलो गाइस, ल हामी चाहिँ तानसेन जाँदैछौँ। अहिले तानसेनमा जानको लागि हामीले यहाँ पेट्रोल भर्दैछौँ, डिजल। अनि यहाँ चाहिँ यसरी हामी यहाँ चाहिँ गाडीमा यसरी जाँदैछौँ। अनि यो चाहिँ यहाँबाट चाहिँ अन the way to यताबाट चाहिँ यहाँ तानसेन जान्छ। यो चाहिँ तानसेन जाने बाटो। तानसेनको बजार हेर ल केटाकेटीहरू।
त्यो पोखरा जाने बाटो तमघास 80 किलोमिटर छ यहाँबाट।
ए
तमघास
ल
यो तामघाँस।
होइन, 80 किलोमिटर यहाँबाट,
तमघास होइन, यो तानसेन हो।
ए
80 किलोमिटर तमघास। रेडी यहाँबाट होला 45 किलोमिटर छ कि 50 किलोमिटर।
हेलो गाइस, ल हामी चाहिँ यहाँ होटल पौवामा जाँदैछौँ। यो चाहिँ होटल पौवा, हामी चाहिँ होटल पौवाको थर्ड फ्लोरमा बसेको छौँ। ल हामी यहाँबाट जान्छौँ है त गाइस। ल हाम्रो यो चाहिँ थर्ड डे, हामी चाहिँ अहिले तानसेनमा आएर बसिरहेको छौँ। र अब हामी यहाँबाट भित्र जान्छौँ अब चाहिँ। र यहाँ चाहिँ यसरी यहीँ लिफ्टबाट गए पनि भयो, यहीँबाट जानु यस 30304। ल पहिला 304मा पस्छौँ। हेलो गाइस, ठिक छ नि होइन? ल हामी चाहिँ गएर आयौँ। यो चाहिँ बाहिरको, बाहिर, ओ सरी, यो बाहिरको भ्यू। ल यो चाहिँ तानसेनको बजार। र यहाँ चाहिँ गाडी हिँडिरहेको छ। हामी चाहिँ आयौँ यहाँ थियौँ। र हाम्रो यहाँ चाहिँ तल कार पार्क छ। अनि यहाँ चाहिँ बिहान चाहिँ राम्रो सनसेट देखिन्छ यहाँबाट। आज चाहिँ सबैजनाले डिनरमा चाहिँ मोमो खाने, यहाँ बाबुलाई चाहिँ भातै चाहिने भएको कारणले यहाँ भात खाँदैछ।
एक प्लेटै मगाएको हो, खान सकिन्छ त प्लेट? एक प्लेट मोमो खान सकिन्छ।
र हाम्रो चाहिँ यहाँ चाहिँ मोमो आयो, स्टिम मोमो,
That's my steam momo. यो चाहिँ
स्टिम मोमो आयो।
राम्ररी डढ्ने है। बाबुलाई नबस्नु ल।
सबैलाई राखिदिनु पानी फेरि। हेलो गाइस, गुड मर्निङ। र हामी आज चाहिँ तानसेनमा हो, यो तानसेनको बजार। अनि यहाँ चाहिँ हामी यहाँ तलबाट आएको। यहाँ तल चाहिँ बुटोल हुँदै यतातिर तानसेन। अनि यो चाहिँ पहाड, लुक एट here, पहाडको भ्यू।
र आज हामी चाहिँ होटल पौवामा बसेको। हेलो एभ्री वान, ल फाइनली चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब सायद रानीमहल जान्छ होला। र हामी चाहिँ अब होटल पौवाबाट अब हामी यहाँबाट निस्क्यौँ है त गाइज।
त्यही छ आनन्द चिसो ठाउँ छ क्या, पहाडी इलाका भनेको पहाडी इलाका होइन।
ल आज सबैजना चाहिँ ल उठेर हामी निस्क्यौँ यहाँबाट। ल होटल तानसेन, ए होटल तानसेन भन्न आएछ। ल तानसेनको यहाँबाट भ्यू। ल
यसलाई एउटा सुरुवाल किन्नुपर्छ है दाइ।
तानसेन
सुरल रेडीतिर किन्ने कि यता किन्ने?
रेडीतिरै किने भइहाल्यो नि। यो चाहिँ तानसेन बजार र हिजो चाहिँ हामी बेलुका चाहिँ तानसेन बस्यौँ। अब हामी यहाँबाट निस्केको सबैजना आज चाहिँ हिजोको निन्दाले सबजना फ्रेस छन् आज चाहिँ,
आज चाहिँ एकदम रमाइलो भयो।
होइन त?
हो, आज चाहिँ पुरा ओभर एक्साइटेड भयो, छिटो उठेको छु आज चाहिँ ठिक भयो।
दाइ पनि फ्रेस होइन त दाइ?
एकदम।
र आज चाहिँ म गुड मर्निङ एभ्री वान, त्यही त।
गुड मर्निङ एभ्री वान होइन,
ए
हामी तानसेन बजारबाट अब रिडीतिर लाग्दैछौँ।
अनि
बिच बाटोमा अब हामीले अब के छ सर घुम्ने, राजदरबार पनि हेर्ने कि राजा दरबार पनि, रानी महल होइन,
रानी महल मेन चाहिँ
ऋषिकेश
ऋषिकेश मन्दिर त त्यहीँ उसमै भयो,
त्यो नै भयो।
बाटोमै
रिडीमै भयो ऋषिकेश मन्दिर, रिडी बजारको छेउमा। र यहाँ ल भ्यू हेर्नुहोस् त कस्तो राम्रो छ यार, यो पो ल हिवन छैन त। ल ब्युटिफुल नेपाल, ल ब्युटिफुल तानसेन। ओके गाइस, ल है त हामी चाहिँ रानीमहल गएर रानीमहलमै भेटौँला। Okay, bye bye. Hello guys, ल हामी चाहिँ यो तानसेन बजारमा छौँ। तानसेन बजारको यो हिमाल हेर्नु त, यहाँबाट हिमाल अगाडि, ल यो पछाडि हिमाल छ, मेरो ब्याकग्राउन्डमा दामी हिमाल छ। I don't know यो हिमालको नाम के हो, तर यहाँबाट चाहिँ हिमाल चाहिँ दामी तरिकाले देखिँदो रहेछ है त गाइस। यहाँ चाहिँ गाउँमा चाहिँ सजिलो है भन्नु मजाले।
मास्तिर गएर तलतिर झर्नु भने होइन
तलतिर झर्नु, यहाँ तलतिर झर्नु। ओ ल यहाँबाट क्या दामी देख्दो रहेछ। ल हेलो, यस यिनीहरूलाई सोद्धा भइहाल्यो।
ए बाटो त तेरो लगाएको है बाटो होइन,
यहाँ सोध्ने रानीमहल जाने बाटो यतै हो? रानीमहल, thank you. हजुर thanks. ल यहाँबाट कस्तो दामी देख्दो रहेछ। ल ल हेर है हिमाल तिमीहरूले, वा।
खोइ त यहाँ पहिला चिया खाएर जाने हो, चिया खाएर जाने हो दाइ।
होइन चिया खाएर जाने भन्नाले रानीमहल जता पनि पाउँछ अब,
रानीमहलतिर होला रेस्टुरेन्ट होइन।
आधा घन्टा त हो यहाँबाट। ल हेलो एभ्रिवान, हामी चाहिँ यहाँ रानीमहल जाने बाटोमा यस्तो दामी भ्यू देख्दो रहेछ यो हिमाल। यो चाहिँ सिधा चाहिँ यो चाहिँ अन्नपूर्ण हो, यो चाहिँ यो अन्नपूर्ण
भिडियो बनाउँछ।
ए हो रहेछ।
र यता चाहिँ डिफ्रेन्ट हिमाल। ल कस्तो दामी के, यहाँ तल चाहिँ यहाँ गाउँ रहेछ, तल चाहिँ यो लुक एट here, यहाँ तल चाहिँ यो गाउँ रहेछ। ल हेलो एभ्रिवान, हामी चाहिँ यो तानसेनबाट रानीमहल जाने बाटोमा छौँ र हामी चाहिँ यहाँ रेस्टुरेन्टमा यहाँ सबैजना यसरी हामी यहाँ एकछिन रोकेको छौँ चिया खानको लागि। यहाँको भ्यू हेर्नु न गाइस, ल हेर्नु त यहाँ माथि पहाड, हामी चाहिँ अहिले पहाडै पहाडको बिचमा छौँ। ल हेर्नु त यो पहाड,
रिडी हो यो, रिडी चाहिँ आउनुपर्ने ठाउँ रहेछ।
ल पहाड
एकदमै रमाइलो लाग्यो मलाई, तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला। बाटोमा चाहिँ अलिकति उ छ, काठमाडौँबाट रिडीसम्म आउँदाखेरि अलिअलि बाटोहरू चाहिँ गाह्रो छ, तर यहाँ आएपछि चाहिँ एकदमै तपाईँले इन्जोय गर्नुहुन्छ। Oh my god, look at the view, यस्तो रमाइलो लागिरहेछ कि म पहाडको मुनि बसेको जस्तो फिल भइरहेछ।
क्या दामी छ है।
दामी छ, एकदम राम्रो छ। तपाईँहरू पनि आउनु होला यो ठाउँमा, एकदमै राम्रो छ।
र यो पहाड हेर्नु, पहाडै पहाडको बिचमा कस्तो लागेको छ निरु? ल यता आएर यसो पहाडको उसमा आएर भनौँ न
मलाई रमाइलो लागिरहेछ। पहाड त रमाइलो हुन्छ नि, हेर्नु न कति फ्रेस हावा हुन्छ है, अनि इन्भाइरोमेन्ट पनि कति क्लियर हुन्छ क्या, यो माइन्डै फ्रेस गराउँछ क्या।
है, है
अनि झन् अब हामी त यो पहाड पहाडको बिचमा यहाँ तल्ल रुकेको छौँ, अनि यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा होइन, कति राम्रो छ, क्लियर सफा।
त्यही हो, दामी छ है।
हामी चाहिँ चिया खान रोकेको। यस्तो ठाउँमा रोकेर चिया खान पाउनु पनि it's a very त्यो प्रिभिलेजै हो एउटा। हामी नेपालीहरूले यस्तो यस्तो गर्न पाउँदा चाहिँ यही हो, रमाइलो भइरहेछ तर।
हेलो गाइस, ल हामी चाहिँ यहाँ चाहिँ चिया खाँदैछौँ। यहाँ सबजना चिया खाँदैछन्। खाजा पाक्दैछ यसरी यहाँ पुरै यसरी यहाँ यो चियाहरू यहाँ पाक्दैछ।
बच्चाको लागि मिनरल वाटर है।
एक मिनट टटाउने, हजुर, एक मिनट टटाउने।
मन तातो बनाउने।
त्यो बोतलको पानीले।
हामी पनि इन्जोय गर्दैछ।
यस्तै रहेछ जिन्दगी।
ए दाइले पहिले स्टेप भन्नु पर्दैन त नि।
म त हाँसु सकिनँ दुईचोटि नै।
मलाई रात आउँछ, म अगाडि जान्छु भनेर।
होइन, म त लास्टमा भयो नि त।
म यहाँको चिया पिउँछु।
अनि अगाडि चारैजना नाचेको देखेर मलाई हाँस उठायो कि।
टक्क चिया दाइले चिया लिनुभयो? ए।
सबैजना छ अरे कि एकै स्टेपमा बस्नुपर्छ कि?
यहाँ चाहिँ म चिया खाँदैछु यसरी। ल यो चाहिँ चिया चाहिँ यहाँ टक्क चिया खाएर ट्याक्क यहाँ पछाडिको भ्यू इन्जोय गर्दै। ल चिया पनि दामी रहेछ। ल गुड मर्निङ एभ्री वान। ल टक्क चिया खाएर यहाँको भ्यू इन्जोय गर्दै यसरी। हेलो गाइज, ल हामी यहाँबाट रानीमहल जाँदैछौँ। अनि यो हाम्रो जिप। ल अब यहाँबाट हामी रानीमहल जान्छौँ है त गाइज।